One beautiful news, सुखद समाचारबाट यो कार्यक्रम सुरु गर्न पाउँदा म पनि प्रफुल्लित भएको छु। नेपाली क्रिकेटको इतिहासमै अण्डर 19 नेपाली क्रिकेट टिमले भारतलाई हराएको छ। भारतलाई हराउनु आफैमा एउटा ठुलो उपलब्धि हो, seriously. So I would like to congratulate under 19 cricket team. Congratulations, and we are always there, and thank you very much for giving us such happiness. Yes, it's a real victory. तर यही समाचार भारतले दिनु परेको खण्डमा र भारतको अण्डर 19 टिमले हाम्रो नेपाली अण्डर 19 टिमलाई जितेको भए समाचार कस्तो आउँथ्यो? ए देखिए गोर्खालियों को, भारत ने इनको धूल चटा दी, मैदान में घुटने टिका दिए, हार गए, मैदान छोड़कर भागने लगे वीर गोर्खाली। नेपाली लोग अब क्या करेंगे? Something like that. बडा उतार चढ़ाव वाला न्यूज आउँथ्यो। But we are saying it very simply that this is just a game and we win it, we are happy. यति हामीले त भन्यौँ, तर नेपाली मिडियाले यसलाई त्यति पनि भाउ दिँदैन। फ्ल्यास न्युजमा फिस्सा हालिदिन्छ, अण्डर 19 टिमले भारतलाई झुक्किएर जित्यो, something like that. Yes, so I wish कि यो विजयलाई हामी सबैले एक प्रकारले सेलिब्रेट गरौँ। र अर्को कुरा, यो विजयको जुन एनर्जी छ यो राष्ट्रिय क्रिकेट टिममा पनि सरोस्। Yeah please Paras Khadka, we are seriously looking forward for you and for your team as well. So please, हामीले गऱ्यौँ भने त सक्दो रहेछौँ नि। हुन त क्रिकेटमा धेरै लफडा छ। हामीले तराईको एकजना क्रिकेट खेलाडी जो सङ्घर्षशील हुनुहुन्छ उहाँलाई सोधेका थियौँ, यो नेपालमा क्रिकेट टिमले खास राम्रो किन नगरेको भन्दा उहाँले भन्नुहुन्थ्यो के दाजु खास कुरा के छ कि हामी क्रिकेट त राम्रो खेल्छौँ, धाँसु खेल्छौँ, बलिङ पनि राम्रो छ, फिल्डिङ पनि राम्रो छ, सब ब्याटिङ त कुरै नगर्नु, हामी धाँसु गर्न सक्छौँ नेपाली क्रिकेट टिम। तर जे छ कि क्यानै दुईवटा छ, एउटा I can छ, अर्कोले भन्छ I can छ, दुइटै क्यानै क्यान छ। यो I can I can मिलेर we can भएको भए हामी क्रिकेटमा जित्थेँ, तर यो can can भएर cricket team we can not भइहालेको छ। खैर, that's the reality. के बाँडिएर बस्नुहुन्छ।